साउन्ड सुनियो हैन? साउन्ड सुनियो? ए साथीले कमेन्ट्स गर्छियोस् त। यस, ओके, सुरु गरौँ। आज हामी एकदम सिम्पल एउटा चाहिँ सिम्पल च्याप्टर हामी आज सुरु गरौँ। त्यसको नाम हो के टाइम एन्ड वर्क। र म तपाईलाई भनौँ कि टाइम एन्ड वर्क तपाईलाई 10 क्लासमा आउँथ्यो आउँदैन थियो त्यसले केही पनि फरक पर्दैन। तपाईलाई 10 क्लासमा आए पनि त्यो चाहिँ यता काम लाग्दैन, आइक्यूमा काम लाग्दैनन्। तपाईलाई 10 क्लासमा नआए पनि यता तपाईलाई आउँदैनन्, त्यो जरुरी छैनन्। मतलब यदि तपाईले आजको क्लास यदि तपाईले लास्टसम्म यदि तपाईले हेर्नुभयो भने निश्चित बुझ्नुहोला कि तपाईलाई आजबाट टाइम एन्ड वर्क सजिलो निश्चित लाग्छन्। र अब चाहिँ आउँदो त्यसपछि तपाई टाइम एन्ड वर्कको जस्तो सुकै क्वेसन तपाईले विदिन सेकेन्डमा गरिदिनुहुन्छ। कसरी त अब हेर्नुहोस् कसरी हामी आज चाहिँ टाइम एन्ड वर्क सुरु गर्छौँ र यो सिम्पल कन्सेप्टबाट हामी सुरु गर्छौँ। ल ओके, हेर्नुहोस् त क्वेसनमा के छन् कि एले कुनै कार्य कति दिनमा गर्न सक्छन् त 10 दिनमा, 10 डेजमा गर्न सक्छन्। बीले त्यही कार्य, सेम कार्य, जुन कार्य एले गरेको छन् त्यही कार्य बीले त्यही कार्य कति दिनमा गर्न सक्छन्, 15 दिनमा गर्न सक्छन् भन्ने म तपाईलाई भनौँ। हेर्नुहोस् त हाम्रो च्याप्टरको नाम नै छन् के टाइम एन्ड वर्क। भनेको यो टाइम दिएको छन् कि एले कुनै कार्य 10 दिनमा गर्न सक्छन्, बीले त्यही कार्य 15 दिनमा गर्न सक्छन्। किनभने यो टाइम चाहिँ दिनमा दियोस् कि वर्षमा दियोस् कि घन्टामा दियोस् कि मिनेटमा दियोस्, यो टाइम हो कि एले कुनै कार्य 10 दिनमा गर्न सक्छन्, बीले त्यही कार्य 15 दिनमा गर्न सक्छन्। र हाम्रो च्याप्टरको नाम नै छन् टाइम एन्ड के, टाइम एन्ड के वर्क। हाम्रो च्याप्टरको नाम नै हो टाइम एन्ड वर्क। टाइम दिएको छ भने तपाईको फर्स्ट टार्गेट के हुनुपर्छन्? टाइम दिएको छ भने फर्स्ट टार्गेट तपाईको हुनुपर्छन् वर्क कति हुन्छ। मतलब के एले 10 दिनमा कति कार्य गर्यो, बीले 15 दिनमा कति कार्य गरेको छन्, त्यो मलाई वर्क चाहियो। र म तपाईलाई भनौँ वर्क पत्ता लगाउने एउटा सिम्पल ट्रिक्स के छन् भने 10 र 15 को एलसिएम निकालिदिनुस्। भने 10 र 15 को एलसिएम कति? 30, 30। भने यसको अर्थ बुझ्नुहोस् कि एले 10 दिनमा 30वटा चेयर बनाउन सक्छन्, यसको मिनिङ हो यो। बीले 15 दिनमा 30वटा चेयर बनाउन सक्छन्, किनभने एउटै कार्य गरेको छन् भनेको एउटा कार्य भनेको के 30 चेयर। त अब मलाई भन्नुहोस् त कि एले 10 दिनमा 30वटा चेयर बनाउँछन् भन्ने एले एक दिनमा कतिवटा चेयर? हेर्नुहोस् त 10 दिनमा 30वटा चेयर, त एक दिनमा कतिवटा? 3वटा, मतलब 3वटा चेयर पर डे बनाउँछन्। कसले? एले। अब मलाई भन्नुहोस् त बीले 15 दिनमा 30वटा चेयर बनाउँछ भने, ल हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, बीले 15 दिनमा 30वटा चेयर बनाउँछ भने एक दिनमा कतिवटा चेयर बनाउँछन् बीले? 4वटा, सरी 2वटा चेयर कति पर डे, हैन? त अब मलाई भन्नुहोस् त एले एक दिनमा 3वटा चेयर पर डे बनाउँछन्, बीले एक दिनमा 2वटा चेयर पर डे बनाउँछन् भन्ने ए प्लस बीले एक दिनमा कतिवटा चेयर बनाउँछन्?
त हेर्नुहोस्, एले एक दिनमा 3वटा चेयर, बीले एक दिनमा 2वटा चेयर भने ए प्लस बीले एक दिनमा कतिवटा चेयर? त 3 प्लस 2 भनेको कति? 5। 5वटा चेयर के पर डे बनाउँछन् हैन? त ए प्लस बीले एक दिनमा 5वटा चेयर बनाउँछ भन्ने क्वेसनमा सोधेको छन् कि सो कार्य भनेको 30वटा चेयर, 30वटा चेयर बनाउन ए प्लस बीलाई कति दिन लाग्छन्? त हेर्नुहोस् त, एक दिनमा उसले 5वटा चेयर बनाउँछ भने 30वटा चेयर बनाउन कति दिन? 6 दिन। That is your के आन्सर। ल अब पनि के गर्नुहोस् कि तपाईँहरूले अलिकति कन्सेप्ट सिक्नुहोस् त। फेरि हेर्नुहोस्, यो हाम्रो यो आयो होइन भने अझ अलिकति कन्सेप्ट क्लियर हुनुहोस्। हेर्नुहोस्, म तपाईँलाई भनौँ, ए र बी को टाइमको रेसियो के छन्? T1 by T2 के छन्? 10 बाई के 15 हैन? 10 बाई 15 यो टाइमको के छ? यो रेसियो छन्। यो रेसियोलाई हामी 5ले यता कति? 2, हेर्नुहोस् त यता कति? 3। त मलाई भन्नुहोस् त T1 by T2 भनेको 2 बाई कति? 3। त टाइमको रेसियो 2 बाई 3 छ भन्ने इफिसियन्सी, यसलाई हामी के भन्छौँ? इफिसियन्सी भन्छौँ, जुन चाहिँ पर डे गर्छन्। त ए र बी को इफिसियन्सी ए र इफिसियन्सी के? ए र बी को इफिसियन्सीको रेसियो कति छन्? त ए को कति? 2, बी सरी ए को कति? 3, बी को कति? 2। भने तपाईहरूले के ध्यान दिनुहोला, यदि टाइमको रेसियो 2 बाई 3 छ भने इफिसियन्सीको जुन रेसियो हुन्छन् त्यो के हुन्छन्? उल्टो हुन्छन्, 3 बाई के 2। एकदमै ध्यान दिनुहोला। यस कारण तपाईँले एउटै कुरा के ध्यान दिनुहोला पुरै टाइम एन्ड वर्कमा कि ए को इफिसियन्सी बाई बी को इफिसियन्सी बराबर के हुन्छ? बराबर के? बी को टाइम बाई कति? ए को टाइम, हैन? यसरी हजुरहरूले सोच्नुहोला। यो आयो भन्ने तपाईँहरूले बुझ्नुहोला कि टाइम एन्ड वर्क तपाईँलाई आयो, किनभने यो भन्दा बढी केही पनि कन्सेप्ट छैन। नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट क्वेसनमा के दिएको छन् कि एले कुनै कार्य कति दिनमा गर्न सक्छन्? 24 दिनमा गर्न सक्छन् दिएको छ हैन। बीले त्यही कार्य कति दिनमा गर्न सक्छ? 30 दिनमा गर्न सक्छ। त टाइम दिएको छ भने फर्स्ट टार्गेट के हुनुपर्छ? वर्क पत्ता लगाउने। वर्क कसरी पत्ता लगाउने? त दुवैको के एलसिएम भने मलाई भन्नुहोस् त 24 र 30 को एलसिएम कति? 120। भनेको यो हाम्रो के भयो? वर्क। यसको अर्थ हजुरले के बुझ्नुहोस् कि एले 24 दिनमा 120 वटा चेयर बनाउँछन्, बीले 30 दिनमा 120 वटा चेयर बनाउँछन् भने अब मलाई भन्नुहोस् न कि एले एक दिनमा कतिवटा चेयर बनाउँछन्? एले एक दिनमा कतिवटा? 5वटा चेयर पर डे बनाउँछन् एले। त अब मलाई भन्नुहोस् त बीले पर डे मतलब एक दिनमा कतिवटा चेयर बनाउँछन्? त अब हेर्नुहोस् 30 दिनमा उसले 120 वटा चेयर बनाउँछन् भने एक दिनमा कतिवटा? त तपाईँ के गर्नुहोस् 120 बाई कति? 30 भनेको कति? 4वटा चेयर के पर डे बनाउँछन्। त अब मलाई भन्नुहोस् त एले एक दिनमा 5वटा चेयर पर डे बनाउँछन्, बीले 4वटा चेयर पर डे बनाउँछन् भन्ने ए प्लस बीले पर डे कतिवटा चेयर बनाउँछन्? त 5 प्लस 4 भनेको कति? 9वटा चेयर पर डे बनाउँछन्।
क्वेसनमा के सोधेको छन् हेर्नु त, क्वेसनमा के भनेको छन् कि दुवैले 5 दिनसम्म मिलेर काम गरेपछि त दुवैले 5 दिनसम्म काम गर्छन्। त मलाई भन्नुहोस् न, ए प्लस बीले एक दिनमा 9वटा चेयर बनाउँछन्, आ दुवैले 5 दिनसम्म काम गरेको छ। यसको अर्थ ए प्लस बीले एक दिनमा 9वटा चेयर बनाउँछ भन्ने 5 दिनमा कतिवटा चेयर बनाउँछन्? 45वटा। यसको अर्थ यो 45वटा चेयर समाप्त। त अब कतिवटा चेयर बाँकी? 75वटा चेयर बाँकी। कसले काम गर्न छाड्यो? त यता हेर्नुहोस् त, बीले काम गर्न छाड्यो। अब तपाईँलाई सोध्दैछन् यो जुन बाँकी कार्य छन् यो 75वटा, त्यो चाहिँ एले कति दिनमा गर्न सक्छन् भने तपाईँ के गर्नुहोस्, हेर्नु त 75वटा चेयर बाँकी छन्, आ एले एक दिनमा 5वटा चेयर गर्छन् हैन, भने 75वटा चेयर गर्न कति दिन लाग्ला? त बाई के गरिदिनुहोस् 5, भनेको आन्सर कति? 15। That is your के आन्सर। नेक्स्ट, अब हेर्नुहोस् त यो क्वेसनमा के भनेको छ। ल सबैजनाले क्वेसनमा के भनेको छन् कि सौरभ र सचिनलाई कुनै कार्य गर्न हैन, कति 18 र 24 हेर्नुहोस् त, भनेको अब मलाई भन्नुहोस् त कि सौरभलाई कुनै कार्य गर्न कति दिन लाग्छन्? 18 दिन। त्यही कार्य, सेम कार्य, त्यही कार्य गर्न सचिनलाई कति दिन लाग्छ? 24 दिन। आ टाइम दिएको छ भने फर्स्ट टार्गेट हाम्रो के हुनुपर्छन्? वर्क निकाल्ने। किनभने हाम्रो च्याप्टरको नाम नै छन् के? Time and work. भने वर्क कसरी पत्ता लगाउने? दुवैको एलसिएम। आ दुवैको एलसिएम भनेको कति? 72। यसको अर्थ बुझ्नुहोस् कि यसको अर्थ हो के? यसको अर्थ हुन्छन् कि सौरभले 18 दिनमा हेर्नुहोस् त 72वटा चेयर बनाउँछन्, सचिनले 24 डेजमा 72वटा चेयर बनाउँछन्। यसको मिनिङ हो यो। भने अब मलाई भन्नुहोस् न कि सौरभले एक दिनमा कतिवटा चेयर बनाउँछन्? त 4वटा चेयर पर डे, मतलब 72 आ बाई के गरिदिनुहोस् 18 भनेको यो चाहिँ 4। भने अब मलाई फेरि भन्नुहोस् त सचिनले 24 दिनमा 72वटा चेयर बनाउँछ भने एक दिनमा कतिवटा? एक दिनमा 3वटा चेयर बनाउँछन्, मतलब 3 चेयर्स पर डे बनाउँछन्। भने अब मलाई भन्नुहोस् न कि सौरभ प्लस सचिनले एक दिनमा कतिवटा चेयर बनाउँछन्, त्यो मलाई भन्नुहोस् त। ध्यान दिनुहोस्, सौरभले एक दिनमा 4वटा चेयर बनाउँछन् हैन, सचिनले एक दिनमा 3वटा चेयर बनाउँछन्। त सौरभ प्लस सचिनले एक दिनमा कतिवटा चेयर बनाइदिन्छन्? त 4 प्लस कति? 3 भनेको कति? 7वटा चेयर्स पर डे बनाउँछन्। क्वेसनमा के भनेको छन्? दुवै मिलेर काम सुरु गरेको 6 दिन पछि। यसको अर्थ के? सौरभ र सचिनले सँगै कति दिनसम्म कार्य गर्यो? 6 दिनसम्म। सौरभ र सचिनले एक दिनमा 7वटा चेयर बनाउँछन् भन्ने 6 दिनमा उसले कतिवटा चेयर बनाइदिन्छन्? हेर्नुहोस् त, 6 दिनमा उसले कतिवटा चेयर बनाइदिन्छन्? 42वटा। यसको अर्थ के? 42वटा चेयर समाप्त।
अब बाँकी चेयर कति? 30वटा। क्वेसनमा के भनेको छ? सौरभले काम गर्न छाड्यो। अब बाँकी काम कतिवटा चेयर बनाउन बाँकी छन्? 30वटा। यो 30वटा चेयर कसले बनायो? हेर्नुहोस् त, सचिनले। त अब मलाई भन्नुहोस् त, सचिनले एक दिनमा 3वटा चेयर बनाउँछ भने यो बाँकी जुन चेयर छन्, बाँकी जुन चेयर छ यो 30वटा, त्यो चाहिँ सचिनलाई बनाउन कति दिन लाग्छन्? 10 दिन, हैन? अब मलाई भन्नुहोस् त, के आन्सर चाहिँ के 10 दिन हुन्छ? ल त हजुरले कमेन्ट्स गर्नुहोस् त कि आन्सर 10 दिन हुन्छन् कि कति दिन हुन्छन्? अब हजुरले मलाई भन्नुहोस् त। गुड हो, 10 प्लस 6 इन्द्रा राई गुड हो। के छन् त्रि सुवेदी 10 हुँदैनन्, 10 हुँदैनन् सर। हेर्नुहोस् त, प्रकाश पटली 16 गुड, बद्राम केसी 16 गुड, सुमन केसी 16 गुड, हिरा थापा 16 गुड। 10 हुँदैनन्, 10 प्लस 6 हुन्छन्। किनभने क्वेसनमा के सोधेको छन् हेर्नुहोस्, यदि क्वेसनमा सोधेको भए कि बाँकी काम चाहिँ कसले, सचिनले कति दिनमा गर्न सक्छन्, त बाँकी काम भनेको 30। 30वटा चेयर त सचिनलाई बनाउन कति हेर्नुहोस् त 10 दिन लाग्छन्। बाँकी काम सोधेको भए आन्सर हुन्छन् 10। क्वेसनमा सोधेको छन् बाँकी काम होइन, पुरै कार्य चाहिँ कति दिनमा समाप्त भयो त 6 दिन चाहिँ सुरुमा गर्यो दुवैजना, 10 दिन चाहिँ एक्लै चाहिँ सचिनले गर्यो। यस कारण जुन पुरै कार्य समाप्त भयो त्यो चाहिँ कति? 6 प्लस 10 भनेको कति? 16। That is your के आन्सर। नेक्स्ट, अब हेर्नुहोस् यो क्वेसन दिएको छ। क्वेसनमा के भनेको छन्? शिव र विष्णुले कुनै कार्य 12 दिनमा गर्न सक्छन्, हैन? त्यो भनेको हो क्वेसनमा। शिव एक्लैले त्यो कार्य कति दिनमा गर्न सक्छन्? 18 दिनमा, हैन? त्यो चाहिँ दिएको छन् भने अब मलाई भन्नुहोस् न कि यो टाइम दिएको छ भने हामीलाई फर्स्ट टार्गेट के हुनुपर्छ? वर्क पत्ता लगाउने। भने वर्क कसरी पत्ता लगाउने त दुवैको के एलसिएम कति हुन्छन्? 36। यसको अर्थ बुझ्नुहोस् कि शिव प्लस विष्णुले 12 दिनमा 36वटा चेयर बनाउँछन्। यसको मिनिङ हो शिव एक्लैले 18 दिनमा 36वटा चेयर बनाउँछन्। त अब मलाई भन्नुहोस् न कि शिव प्लस विष्णुले एक दिनमा कतिवटा चेयर, मतलब पर डे कतिवटा चेयर बनाउँछन्, त्यो मलाई भन्नुहोस् त। हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, म हेर्छु। यता मलाई भन्नुहोस् कि शिव प्लस विष्णुले 12 दिनमा 36वटा चेयर बनाउँछ भने एक दिनमा कतिवटा, त्यो मलाई चाहियो। एक दिनमा कतिवटा? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, एक दिनमा कतिवटा? हेर्नु, शिव प्लस विष्णुले 12 दिनमा 36वटा चेयर बनाउँछ भने एक दिनमा कतिवटा? 3वटा। गुड हो इन्द्रा राई 3 गुड, हिरा थापा 3 गुड, प्रकाश गुप्ता 3 गुड हो। भने एक दिनमा उसले हेर्नु त per day 3 chairs per day बनाउँछन् भने अब मलाई भन्नुहोस् न शिवले पर डे कतिवटा चेयर बनाउँछन् त 36 बाई कति? 18 भनेको 2वटा चेयर पर डे बनाउँछन्। भने अब हेर्नुहोस् त, अब क्वेसनमा के भनेको छ हेर्नुहोस् त। अब मलाई भन्नुहोस् त कि शिव प्लस विष्णुले एक दिनमा 3वटा चेयर बनाउँछन्, शिव एक्लैले एक दिनमा 2वटा चेयर बनाउँछन् भने विष्णु एक्लैले एक दिनमा कतिवटा चेयर बनाउँछन्? त 3 माइनस कति? 2 भनेको एकवटा चेयर पर डे बनाउँछन्। अब हेर्नुहोस्, क्वेसन भने दुवैले सँगै काम सुरु गर्छन् तर शिवले 6 दिन पछि चाहिँ छोड्छन्। यसको अर्थ शिव प्लस विष्णुले 6 दिनमा कतिवटा चेयर बनाइदिन्छन्? त हेर्नुहोस्, शिव प्लस विष्णुले एक दिनमा त 3वटा चेयर बनाउँछन् भनेको 6 दिनमा कतिवटा चेयर बनाउँछन् शिव प्लस विष्णुले? त 6 तिरी कति? 18वटा चेयर बनाउँछन्। यसको अर्थ 18वटा चेयर समाप्त भयो। अब मलाई भन्नुहोस् न, बाँकी चेयर कति? 18। कसले काम गर्न छाड्यो? हेर्नुहोस् त, यसले काम, अब तपाईँलाई भन्दैछन्, हेर्नुहोस् त, यो विष्णुलाई बाँकी काम गर्न सिद्ध्याउन कति दिन लाग्ला? त हेर्नुहोस् त, विष्णुले एक दिनमा एउटा चेयर बनाउँछन् भने 18वटा चेयर बनाउन विष्णुलाई बाँकी छन् 18वटा चेयर बनाउन विष्णुलाई कति दिन लाग्छन्? 18 दिन। That is your के आन्सर। नेक्स्ट, ल अब हेर्नुहोस् यो क्वेसन। यो क्वेसनमा के भनेको छन्? ए प्लस बी प्लस सीले कुनै कार्य कति दिनमा गर्न सक्छन् त्यो मलाई भन्नुहोस् त। 20 डेजमा। त्यसपछि ए एक्लैले त्यही कार्य, सेम कार्य, त्यही कार्य कति दिनमा गर्न सक्छन्? 60 दिनमा। फेरि भनेको छन् बी एक्लैले त्यही कार्य, मतलब जुन कार्य ए प्लस बी प्लस सीले 20 दिनमा गर्यो, जुन कार्य एले 60 दिनमा गर्यो, मतलब समाप्त गर्यो, त्यही कार्य बीले कति दिनमा समाप्त गर्न सक्छन्? 120 दिनमा। त्यो दिएको छ। टाइम दिएको छ भने हामीलाई के चाहियो? वर्क। किन हाम्रो च्याप्टरको नाम नै छन् के? Time and work. भने तिनैको एलसिएम कति? 120। यो भनेको के? वर्क। यसको अर्थ बुझ्नुहोस् त, किनभने यो स्टेपको तपाईँले अर्थ बुझ्नुभयो भने बुझ्नुहोस् टाइम एन्ड वर्क समाप्त हुन्छन्। ल अब हेर्नुहोस्, यसको मिनिङ के छन् कि ए प्लस बी प्लस सीले 20 दिनमा 120वटा चेयर बनाउँछन्, एले 60 दिनमा 120वटा चेयर बनाउँछन्, बीले 120 दिनमा 120वटा चेयर बनाउँछन्। भने अब मलाई भन्नुहोस् न, ए प्लस बी प्लस सीले पर डे कतिवटा चेयर बनाउँछन्? त 6वटा। एले पर डे कतिवटा चेयर बनाउँछन्? 2वटा। बीले चाहिँ पर डे कतिवटा चेयर बनाउँछन्? त एकवटा चेयर पर डे, हैन? भने अब मलाई भन्नुहोस् त, हेर्नुहोस्, तिनैजनाले एक दिनमा 6वटा चेयर बनाउँछन्। यो 6वटा मध्ये एले 2वटा बनाएको छ, यो 6वटा मध्ये एकवटा चाहिँ बीले बनाएको छ। भने मलाई भन्नुहोस् न, यो सीले एक दिनमा कतिवटा चेयर बनाउँछन्? भनेको कतिवटा? 3वटा चेयर पर डे। किन? यो 2 प्लस 1 भनेको 3, यो प्लस 3 गरेर कति आउनु पर्छन्? यो 6 आउनु पर्छन्। यसकारण सी एक्लैले पर डे कतिवटा चेयर बनाउँछन्? 3वटा। क्वेसनमा के सोधेको छ? सी एक्लैले सो कार्य भनेको यो कार्य, सो कार्य कति दिनमा गर्न सक्छ? ल हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, आन्सर कति हुन्छन्? सो कार्य कति दिनमा गर्न सक्छन्? 40 दिन। Good good Manisha Tamang good, Jyoti Dhakal 40 good.
Suman KC 40 good, Prakash Gupta 40 good, Manoj Singh 40 good. Okay, भनेको कति दिनमा? 40 दिनमा। That is your के आन्सर। नेक्स्ट। ल अब मलाई भन्नुहोस्, यो क्वेसन छन्। अब मलाई भन्नुहोस्, यो क्वेसनमा के भनेको छन्? एले कुनै कार्य कति दिनमा गर्न सक्छन्? 30 डेजमा। बीले त्यही कार्य कति दिनमा गर्न सक्छन्? 40 डेजमा, हैन? हेर्नुहोस् त, 40 डेजमा। अब मलाई भन्नुहोस् त, सीले त्यही कार्य कति दिनमा गर्न सक्छन्? कति दिनमा? 60 डेजमा गर्न सक्छन्। टाइम दिएको छ भने फर्स्ट टार्गेट हाम्रो के हुनुपर्छ? वर्क पत्ता लगाउने। किन हाम्रो च्याप्टरको नाम नै छन् टाइम एन्ड के वर्क। भने तिनैको एलसिएम कति? 120। यसको अर्थ बुझ्नुहोस् त, त्यहीको अर्थ, किनभने यसको अर्थ तपाईँले बुझ्नुभयो कि टाइम एन्ड वर्क समाप्त। अब हेर्नुहोस्, एले 30 दिनमा 120वटा चेयर बनाउँछन्, बीले 40 दिनमा 120वटा चेयर बनाउँछन्, सीले 60 दिनमा 120वटा चेयर बनाउँछन्। भन्ने एले पर डे कतिवटा चेयर बनाउँछन्? 4वटा। बीले पर डे कतिवटा चेयर बनाउँछन्? 3वटा। अब मलाई भन्नुहोस् त, सीले पर डे कतिवटा चेयर बनाउँछन् भन्नुहोस् त? सीले पर डे मलाई चाहियो। सीले पर डे कतिवटा चेयर बनाउँछन्? 2वटा, हैन? त अब मलाई भन्नुहोस् त कि तिनैजनाले A plus B plus C तिनैजनाले per day कतिवटा चेयर बनाउँछन्? त 4 प्लस 3 भनेको 7, प्लस 2 भनेको कति? 9वटा चेयर पर डे बनाउँछन्। अब हेर्नुहोस् त, त्यसपछि के भनेको छन्? तिनैजनाले काम सुरु गरी बीले 8 दिनपछि छोड्छन्, हैन? तिनैजनाले भने तिनैजनाले एक दिनमा कतिवटा चेयर बनाउँछ? 9वटा। तिनैजनाले कति दिनसम्म काम गर्यो? 8 दिनसम्म। भने तिनैजनाले एक दिनमा 9वटा चेयर बनाउँछ भने 8 दिनमा कतिवटा चेयर बनाइसक्छ? 72वटा चेयर। यसको अर्थ 72वटा चेयर समाप्त। अब बाँकी कतिवटा चेयर? 48वटा, 48। कसले काम गर्न छाड्यो? बीले काम गर्न छाड्यो, हैन? अब तपाईलाई सोध्दैछन् यो जुन बाँकी काम छन् 48वटा, त्यो चाहिँ ए र सीले कति दिनमा पुरा गर्न सक्छ त्यो भनेको छ। त अब मलाई भन्नुहोस् न, यसले त काम गर्न छाड्यो भन्ने एले एक दिनमा कतिवटा चेयर बनाउँछन्? 4वटा। सीले एक दिनमा कतिवटा चेयर बनाउँछन्? 2वटा। त ए प्लस सीले एक दिनमा कतिवटा चेयर बनाउँछन्? 4 प्लस कति? 2, हैन? हेर्नुहोस् त, ए प्लस सीले एक दिनमा कतिवटा चेयर बनाउँछन्? 4 प्लस कति? 2 भनेको 6वटा। त्यही तपाईँलाई सोधेको छन् कि 48वटा चेयर बनाउन ए प्लस सीलाई बाँकी जुन चेयर छन् त्यो कति दिन लाग्छन्? त 48 बाई कति? 6 भनेको कति? 8। That is your के आन्सर। नेक्स्ट। ल अब मलाई भन्नुहोस्, अब हेर्नुहोस् त क्वेसनमा के भनेको छन्? एले बी भन्दा दोब्बर काम गर्छ, हैन? यो ए छ, एले बी भन्दा दोब्बर काम गर्छन् मतलब ए को जुन इफिसियन्सी छन्, कार्य क्षमता, ल ध्यान दिनुहोस्, ए को जुन इफिसियन्सी छ, इफिसियन्सी हेर्नुहोस् त, कार्य क्षमता बी भन्दा दोब्बर छ। त मैले बी को मान दिए इफिसियन्सी कति, बीले इफिसियन्सी मैले मान दिए 1 चेयर पर डे, मतलब बीले एक दिनमा एउटा चेयर बनाउँछन्। ए को इफिसियन्सी के छन्, यो भन्दा के छ दोब्बर, भने ए को इफिसियन्सी कति हुन्छ त्यो हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। ए को इफिसियन्सी कति हुन्छ? मैले मानेको छु बी को इफिसियन्सी 1 चेयर पर डे, भने ए को इफिसियन्सी कति हुन्छन् हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। ए को इफिसियन्सी मलाई चाहियो। 2 गुड, सुमन केसी 2 गुड हो। ए को इफिसियन्सी कति? 2 चेयर्स पर डे, हैन? भने अब मलाई भन्नुहोस् त ए प्लस बी को इफिसियन्सी कति हुन्छ? त 2 प्लस कति? 1, भनेको 3वटा चेयर पर डे। अब हेर्नुहोस् क्वेसनमा के भनेको छ कि दुवैले ए प्लस बीले जुन कार्य छन् त्यसलाई कति दिनमा समाप्त गरिदिन्छन्? 16 दिनमा समाप्त गरिदिन्छन्। 16 दिनमा पुरै कार्य नै समाप्त हुन्छन् भने मलाई भन्नुहोस् न त्यो कार्य कति? किनभने 16 दिनमा त पुरै कार्य समाप्त भयो। ए प्लस बीले एक दिनमा 3वटा चेयर बनाउँछन्, यसको अर्थ 16 दिनमा उसले कतिवटा चेयर बनाइदिन्छन्? 48वटा। यसको अर्थ टोटल कार्य भनेको कति? 48वटा चेयर। अनि तपाईँलाई त्यही सोधेको छन् कि यसलाई ए र बीलाई त्यो कार्य गर्न एक्लै एक्लै गर्न कति दिन लाग्ला? त हेर्नुहोस्, एले एक दिनमा 2वटा चेयर बनाउँछन् भने 48वटा चेयर बनाउन कति दिन? 24 दिन। बीलाई 48वटा चेयर बनाउन कति दिन? 48 दिन। यसकारण आन्सर के हुन्छन्? 24 र के 48। That is your के आन्सर। र म तपाईलाई भनौँ, यदि टाइम एन्ड वर्कको यदि तपाईलाई कन्सेप्ट क्लियर छ भने निश्चित बुझ्नुहोला, यो भन्दा पनि एडभान्स क्वेसनहरू हामी के गर्न सक्छौँ, विदिन सेकेन्डमा गर्न सक्छौँ। यो त मलाई सिकाउनु पर्छन्, यसकारण यति गर्नुपर्छन्। यदि तपाईँलाई मात्रै गर्नु छ भने तपाईँले के गर्न सक्नुहुन्छ यस्ता, किनभने कन्सेप्ट क्लियर हुनुपर्छन्। यदि तपाईँको कन्सेप्ट क्लियर छ भने टाइम एन्ड वर्कको जस्तो सुकै क्वेसन तपाईँले विदिन सेकेन्डमा गरिदिनुहुन्छ र जस्तो सुकै कम्प्लेक्स क्वेसन तपाईँ मजाले गर्न सक्नुहुन्छ। र यस्तै चाहिँ ट्रिक्सहरू लिएर हामी के हुन्छौँ कि पेड क्लासमा हामी के गर्छौँ, योभन्दा पनि एडभान्स क्वेसनहरू र योभन्दा पनि हाई स्पिडका ट्रिक्सहरू हामी के गर्छौँ, बिहान 6 बजेदेखि 8 बजेसम्मको जुन हाम्रो अधिकृतको जुन क्लास हाम्रो सुरु हुँदैछन्, यसमा यदि तपाईँहरूले सहभागी हुनुभयो भने यस्तै ट्रिक्सहरू लिएर हामी चाहे योभन्दा एडभान्स क्वेसनहरू पनि हामी सेम ट्रिक्सबाट र योभन्दा पनि हामी फास्ट गर्न सक्छौँ। र त्यही यदि तपाईँले होइन योभन्दा पनि सजिला सजिला क्वेसनहरू यदि तपाईँलाई चाहियो भने हामीले के गरेछौँ, इभिनिङमा 5 बजेदेखि 7 बजे हामी नासुको क्लास हामी सुरु गरेछौँ। र यसमा के हुन्छन्, अधिकृतमा के हुन्छ, अलिकति कम्प्लेक्स क्वेसनहरू बढी हुन्छन्, नासुमा अलिकति के हुन्छन् सजिला क्वेसनहरू हामी के गर्छौँ, सोल्भ गर्छौँ। तर पनि हामी के गर्छौँ, हाम्रो अधिकृतको क्लास पनि 30 दिनकै नै हुन्छन् र नासुको क्लास पनि हाम्रो 30 दिनकै नै हुन्छन्। यसकारण तपाईँहरू योभन्दा पनि एडभान्स र हाई स्पिड यदि तपाईँहरूले ट्रिक्स चाहियो भने निश्चित बुझ्नुहोला, योभन्दा पनि हामी हाई स्पिड ट्रिक्सहरू लिएर हामी चाहिँ के गर्छौँ, हाम्रो पेड क्लासमा उपस्थित हुन्छौँ। अब हेर्नुहोस् नेक्स्ट क्वेसन, यो क्वेसनमा के भनेको छन्, एले 5 दिनमा गर्ने काम। ल सबैले ध्यान दिनुहोस्, ए को टाइम कति छन्, 5 दिन।
बी को टाइम कति छन्? बीले त्यही कार्य कति दिनमा गर्न सक्छन्? 6 दिनमा। त मैले भनेको थिएँ यदि टाइमको रेसियो 5/6 छ भने इफिसियन्सीको रेसियो कति हुन्छन्? इफिसियन्सीको रेसियो कति हुन्छन्? त यसको के उल्टा, टाइमको उल्टो हुन्छन्, मतलब 6 बाई के 5। हेर्नुहोस् यो कुरा तपाईलाई आउनु पर्छन्। त अब हेर्नुहोस् एले, हेर्नुहोस् त अब ए र को बी छन्। क्वेसनमा के भनेको छन्? एले 5 दिनमा गर्ने काम बीले कति दिनमा गर्न सक्छन्? 6 दिनमा भन्ने। अब हेर्नुहोस् त यो चाहिँ बीले गरेको हेर्नु कामको यो दिन हो, अब एले चाहिँ 5 दिन भन्ने इफिसियन्सी त के हुन्छन्? यसको जस्ट उल्टो हुन्छन्। मतलब के एले ए को इफिसियन्सी के हुन्छन्? 6 चेयर पर डे, मतलब टाइम भन्दा उल्टो हुन्छन्। हेर्नुहोस् यसमा के हुन्छन् र बी को इफिसियन्सी कति? 5 चेयर पर डे। भने हजुरले यसलाई सिम्पल कन्सेप्टबाट यसरी बुझ्नुहोस् कि एलाई कुनै कार्य गर्न 5 दिन लाग्छ, बीलाई त्यही कार्य गर्न 6 दिन लाग्छन्। यसको अर्थ ए को इफिसियन्सी बढी हो अनि न उसलाई समय कम लाग्यो। बी को हेर्नु त टाइम बढी लाग्यो, यसको अर्थ के इफिसियन्सी कम छ भन्ने के हुन्छन्? ए को इफिसियन्सी बढी छन्। त मैले के गरिदिएँ यता 6 बढी, बी को इफिसियन्सी कम छ, यसकारण यो कमवाला यो 5 चेयर पर डे। त अब मलाई भन्नुहोस् न कि ए प्लस बी को इफिसियन्सी कति हुन्छ? त 6 प्लस कति? 5, त 11 चेयर पर डे। क्वेसनमा के भनेको छ? दुवै मिलेर त्यो कार्य कति दिनमा समाप्त गर्यो? 12 दिनमा समाप्त गरिदियो भने त्यो कार्य कति रहेछ त्यो पत्ता लगाउनुहोस् त। हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, हेर्नुहोस् त कि ए प्लस बीले त्यो कार्यलाई 11 दिनमा समाप्त गरिदियो भन्ने त्यो कार्य कति छ त्यो हजुरहरूले मलाई कमेन्ट्स गर्नुहोस् त। हजुरले कमेन्ट्स गर्नुहोस् त कि त्यो कार्य टोटल कार्य कति? ए प्लस बीले 12 दिनमा कार्यलाई नै समाप्त गरिदियो भन्ने त्यो कार्य टोटल कार्य कति हो? 12 इन्टु कति? 11। हेर्नुहोस् त यो 12 इन्टु कति? 11 चेयर जम्मा वर्क। क्वेसनमा के सोधेको छ? एले सो कार्य भनेको कुन कार्य? यो कार्य कति दिनमा पुरा गर्न सक्छन् भने हामी के गरिदिन्छौँ? 12 इन्टु 11 बाई कति? एले कति दिनमा गर्न सक्छन् भने यता बाई कति? 6। 6ले यता कति? 2। भने 11 दुना कति? 22। That is your के आन्सर। नेक्स्ट, ल अब हेर्नुहोस् क्वेसनमा के भनेको छ? साक्षीले कुनै कार्य 20 दिनमा गर्न सक्छन्, तन्या के छन्? अब हेर्नु त क्वेसनमा, तन्या साक्षी भन्दा 25% के छ? क्षमतावान छन्। त हेर्नुहोस् त तन्या, ध्यान दिनुहोस्, तन्या को भन्दा साक्षी भन्दा 25% बढी क्षमतावान छन्, हैन? त मलाई भन्नुहोस् त पहिला कि कतिको 25% निकाल्न सजिलो छ, त्यो मलाई भन्नुहोस् हजुरहरूले, मलाई कमेन्ट्स गर्नुहोस् त कि कतिको 25, किनभने 25% बढी क्षमतावान छ भने कतिको 25% निकाल्न सजिलो छ, त्यो मलाई भन्नुहोस्। 100को मनोज सिंह, अरू साथीहरूले भन्नुहोस् त कतिको 25% निकाल्न सजिलो छ? 20, गुड। उत्तम जी 20, गजेन्द्रजी 100, गुड। मनोज गिरी गुड 4।
किनभने 25% को मिनिङ के? 25% को मिनिङ हुन्छ, सबैले ध्यान दिनुहोस् त। 25% को मिनिङ 25/100। आ 25/100 को मिनिङ कति? 1/4। यसको अर्थ के हुन्छ? 25% को मिनिङ के? 1/4। आ 1/4 को मिनिङ के? 4ले भाग गर्न आउँछ। यो हो 25% को मिनिङ। भने अब मलाई भन्नुहोस् त, 4ले भाग गर्न के 100मा 4ले भाग गर्न सजिलो छ कि 4मा 4ले भाग गर्न सजिलो छ? मैले तपाईँलाई के सोधेको थिएँ? कतिको 25% निकाल्न सजिलो छ? यसको अर्थ बुझ्नुहोस्, मैले तपाईँलाई सोधेको थिएँ कतिमा 4ले भाग गर्न सजिलो छ, त्यो मैले सोधेको थिएँ। भने 4मा 4ले भाग गर्न सजिलो छ, यो कुरा हजुरले बुझ्नुहोस्। किन? हेर्नुहोस्, यदि तपाईँले मान्नुहुन्छन् कति 100, तपाईँको साथीले मानिदिन्छन् 4 भने निश्चित बुझ्नुहोला कि तपाईँभन्दा तपाईँको साथीले छिटो गरिदिन्छन् कि, किनभने उसको सङ्ख्या चाहिँ सानो छन्। यो 4 मानिदियो भने के तपाईँले के गर्नुहुन्छ? त्यो आफ्नो साथीलाई के जेलमा हालिदिनुहुन्छ? त्यो मानिदिन्छन् यो 4, के गर्नुहुन्छ हजुरले? यसकारण हजुरहरूले के गर्नुहोला कि जति सिम्पल हुन्छन् त्यति सिम्पल मान्नुहोस्, किनभने यसले के गर्छन् तपाईँको टाइमलाई एकदमै कम गरिदिन्छन्। हो, यसकारण म के गर्छु अब हेर्नुहोस् त, तन्या साक्षी भन्दा के छन्? 25% बढी क्षमतावान छन् साक्षी भन्दा। त साक्षीको म चाहिँ इफिसियन्सी कति मानिदिन्छु? यो चाहिँ मैले मानेको छु 4 चेयर्स पर डे। किन 4को 25% निकाल्न सजिलो छन्। 4को 25% भनेको कति? 1। त 1 बढी क्षमतावान छन् को? तन्या बढी क्षमतावान छन्। यसको अर्थ तन्याको इफिसियन्सी कति? उसले पर डे कतिवटा चेयर बनाउँछन्? 5वटा चेयर पर डे बनाउँछन्, हैन? क्वेसनमा भनेको छ साक्षीले 20 दिनमा कार्यलाई नै समाप्त गरिदिन्छन्। त अब मलाई भन्नुहोस् त, साक्षीले एक दिनमा 4वटा चेयर बनाउँछ भने 20 दिनमा उसले कार्यलाई नै समाप्त गरिदिन्छन्। यसको अर्थ उसले 20 दिनमा कतिवटा चेयर बनाउँछन्? ल हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, हजुरहरूले कमेन्ट्स कि साक्षीले 20 दिनमा कतिवटा चेयर बनाउँछन्? कति? 80। प्रकाश गुप्ता गुड हो भने अब ध्यान दिनुहोस् कि 80, यसको अर्थ के? टोटल वर्क भनेको कति? 80वटा चेयर। क्वेसनमा के सोधेको छन्? कार्य गर्न तन्यालाई कति दिन लाग्ला? त तन्याले एक दिनमा 5वटा चेयर बनाउँछन्, हैन? भन्ने 80वटा चेयर बनाउन कति दिन लाग्ला? त 16 दिन। That is your के आन्सर। नेक्स्ट, ल अब हेर्नुहोस् त के छन् क्वेसन। क्वेसनलाई सबैजना ध्यान दिएर पढ्नुहोस् त क्वेसनलाई। ल सबैजनाले क्वेसनमा के भनेको छन्? एउटा पानी ट्याङ्कमा 3वटा नलहरू छन्। नल एले त्यो ट्याङ्की, मैले माने कुनै ट्याङ्की यो छन्, हेर्नुहोस् त मैले यो ट्याङ्की ध्यान दिनुहोस्, ट्याङ्की एले सरी नल एले त्यो ट्याङ्कीलाई कति दिनमा कति मिनटमा भर्न सक्छ? त 8 मिनटमा भर्न सक्छन्। नल बीले त्यो ट्याङ्कीलाई कति मिनटमा भर्न सक्छ? 12 मिनटमा भर्न सक्छ। अब मलाई भन्नुहोस् त, एउटा के छन्, अर्को ट्याङ्की सी पनि छ। क्वेसनमा के भनेको छन्, यो जुन ट्याङ्क हेर्नुहोस् त, यो जुन नल सी छ, यो नल जुन हैन, यो नल धारा, यो नल जुन सी छ, त्यो नल सीले यो पुरै ट्याङ्कीलाई कति मिनेटमा खाली गरिदिन्छ? 6 मिनेटमा खाली गरिदिन्छन्। त्यो क्वेसनमा दिएको छ, त्यो टाइम दिएको छ भन्ने हाम्रो फर्स्ट टार्गेट के हुनुपर्छ? वर्क पत्ता लगाउने। टाइम दिएको छ भने हामी के पत्ता लगाउँछौँ? वर्क। वर्क हामी कसरी पत्ता लगाउँछौँ? तिनैको एलसिएम। तिनैको एलसिएम भनेको कति? 24। यसको अर्थ बुझ्नुहोस्, यो जुन ट्याङ्की छ त्यो कति लिटरको ट्याङ्की छ? 24 लिटरको ट्याङ्की छ। ए नलले 8 मिनटमा के गरिदिन्छन्? यो पुरै ट्याङ्कीलाई भरिदिन्छन्, मतलब 24 लिटर पानी भर्छन्। त 8 मिनटमा 24 लिटर पानी भर्छन् भने 1 मिनटमा कति लिटर पानी भर्छन्? 3 लिटर पर मिनेट। बी नलले पर मिनेट कति? त 2 लिटर पर मिनेट। सीले कति खाली गर्छन् पर मिनेट मलाई भन्नुहोस् त? 4 लिटर पर मिनेट खाली गर्छन्। त अब क्वेसनमा के भनेको छन्? तिनै नल एकैचोटि खोलेपछि हैन, यो जुन खाली ट्याङ्की छ त्यो कति मिनेटमा पुरै पुरै भरिन्छन्, त्यही सोधेको हो। त अब मलाई भन्नुहोस्, एले 1 मिनेटमा 3 लिटर पानी भर्छन्, बीले 2 लिटर पानी त्यही 1 मिनेटमा यसले भरिदिन्छन् भने यसमा जम्मा कति लिटर पानी भर्यो? 3 प्लस कति? 2, भनेको 5 लिटर पानी भर्यो। त्यही 1 मिनेटमा सीले कति लिटर पानी खाली गरिदियो? 4 लिटर खाली गरिदियो। भने अब मलाई भन्नुहोस् न, 1 मिनेटमा कति लिटर पानी बच्यो त्यो ट्याङ्कीभित्र? भन्नुहोस् त, 1 मिनेटमा त्यो ट्याङ्कीभित्र कति लिटर खाली बच्यो? भन्नुहोस् त, हजुरले कमेन्ट्स गर्नुहोस् त, कति लिटर पानी 1 मिनेटमा कति लिटर पानी यसमा बच्यो? त 1 लिटर। किनभने हेर्नुहोस् त, 3 लिटर भर्यो, 2 लिटर भर्यो भनेको जम्मा 5 लिटर भर्यो। त्यही बेला 4 लिटर पानी खाली भयो, यसको अर्थ 1 लिटर पानी बच्यो। त 1 मिनेटमा 1 लिटर पानी भरिन्छन् भने 24 लिटर भर्न कति मिनेट लाग्छ? 24 minute. That is your answer. Next, अब हेर्नुहोस् त यो क्वेसन। ल, क्वेसनमा के भनेको छन् कि एले कुनै कार्य 12 दिनमा गर्न सक्छन्, हैन? बीले त्यही कार्यलाई, जुन कार्य चाहिँ एले 12 दिनमा गर्यो, त्यही कार्यलाई बीले कति दिनमा बिगार्न सक्छ? 3 दिनमा बिगार्न सक्छ। त्यो क्वेसनमा दिएको छ। टाइम दिएको छ भने फर्स्ट टार्गेट के हुनुपर्छ? वर्क पत्ता लगाउने। वर्क कसरी पत्ता लगाउने? दुवैको एलसिएम भने 12 र 3 को एलसिएम कति? 12। यसको अर्थ एले 12 दिनमा 12वटा चेयर बनाउँछन्, त एक दिनमा एउटा चेयर बनाउँछन्। बीले 3 दिनमा 12वटा चेयर बनाउँछन् भने एक दिनमा कतिवटा? त 4वटा चेयर पर डे। अब हेर्नुहोस् त क्वेसनमा के भनेको छन्, एले कति दिनसम्म काम गर्छन्? 10 दिनसम्म। एले 10 दिनसम्म काम गर्छन्। त अब मलाई भन्नुहोस् त, एले 10 दिनमा कतिवटा चेयर बनाइदिन्छन्? त ध्यान दिनुहोस्, एले एक दिनमा एउटा चेयर बनाउँछन् भने 10 दिनमा यसले कतिवटा चेयर बनाउँछन्? 10वटा। त्यसपछि भनेको छ हैन, यसले 10 दिनसम्म काम गरेपछि को आउँछन् कामलाई बिगार्न? बी चाहिँ काम बिगार्न आउँछन्, किनभने यो चाहिँ 10वटा के गरेको छन्? चेयर बनाएको छन्। अब बी आउँछन्, कति दिन काम बिगार्छन्? यो 2 दिनसम्म काम बिगार्छन्। त अब मलाई भन्नुहोस् त, बीले एक दिनमा त 4वटा चेयर बिगार्न सक्छन् भने 2 दिनमा बीले कतिवटा चेयरलाई बिगार्दिन्छन्? 8वटालाई बिगार्छन्। भने अब मलाई भन्नुहोस् न, अब कतिवटा चेयर अब यता बाँकी बच्यो, बचेको कति छन्? किनभने यो 10वटा बनायो यसले, 8वटा बीले बिगारिदियो भने अब कतिवटा बाँकी छन् यता चेयर? 2वटा मात्रै बाँकी छन्। जम्मा काम छन् कतिवटा? 12वटा, हैन। यो 12वटा चेयर बन्न कति दिन लाग्छन् त्यो तपाईँलाई सोधेको हो। अब फेरि को आउँछन्? ए आउँछन्। कति दिनको लागि? 10 दिनको लागि। 10 दिनमा एले कतिवटा चेयर बनाउँछन्? 10वटा। त मलाई अब भन्नुहोस् त, यो 10 प्लस 2 के 12वटा चेयर बनेन? बन्यो। अनि के हुन्छन्? यो चाहिँ 12वटा चेयर लिएर के हुन्छन्? यो ए चाहिँ भाग्छन्, नत्र चाहिँ के आउँछन्? बी आउँछ, फेरि बिगार्न थाल्छन्। अब 12वटा चेयर समाप्त भयो भने अब मलाई भन्नुहोस् न, जम्मा कति दिन लाग्यो? 22 दिन। That is your के आन्सर। नेक्स्ट। ल अब हेर्नुहोस् त, यो क्वेसनमा के छन्? ल क्वेसनमा ए छ र बी छन्। क्वेसनमा के भनेको छन्? एले बी भन्दा 3 गुणा काम गर्छन्, त ए चाहिँ बढी काम गर्छन् को भन्दा? बी भन्दा। त म के गरिदिन्छु? ए को इफिसियन्सी मानिदिन्छु, सरी बी को इफिसियन्सी मानिदिन्छु। कति? 1 चेयर पर डे। अब बीले 1 चेयर पर डे बनाउँछ भने एले पर डे कतिवटा चेयर बनाउँछन्? किनभने यो 3 गुणा हो ए को इफिसियन्सी, यसकारण एले कति? 3वटा चेयर पर डे बनाउँछन्, हैन? त अब मलाई भन्नुहोस् न, हेर्नुहोस् त, एले बी भन्दा अब हेर्नुहोस् त बनाउँछन् भन्ने मैले तपाईँलाई भनेको थिएँ यो इफिसियन्सी, यो ए को मैले तपाईँलाई के भनेको थिएँ कि ए को इफिसियन्सी र बी को इफिसियन्सी छ भने टाइम के हुन्छन्? हेर्नुहोस् त, बी को टाइम र कति ए को टाइम, हैन? भने यसको चाहिँ के हुन्छन्? क्रिस क्रस हुन्छ, मतलब उल्टो हुन्छन्। भने एलाई कति दिन लाग्छन् त्यो कार्य गर्न? 1 दिन। त्यही कार्य गर्न बीलाई कति दिन लाग्छन्? 3 दिन। भने हजुरले यसरी बुझ्नु होला, इफिसियन्सी 3:1 छ भने टाइम चाहिँ के हुन्छन्? 1:3 हुन्छ, जुन मैले सुरुमा भनेको थिएँ। त अब मलाई भन्नुहोस् न, ए र बी जुन टाइम लागेको छन् त्यसको डिफरेन्स कति हो? मतलब बीलाई कति बढी टाइम लागेको छ? 2 दिन। क्वेसनमा भनेको छन् के? त्यसकारण एले बी भन्दा कति? 40 दिन कम। हेर्नुहोस् त, बीलाई 3 दिन लाग्छन्, उसलाई 1 दिन लाग्छन् भने कति कम लागेको छन्? 2 दिन। यो लाग्नु पर्छन् कति दिन कम? 40 दिन। त यसलाई 40 बनाइदिनुहोस्। कतिले मल्टिप्लाई गर्दा 40 हुन्छ? 20ले। त यता इन्टु 20 भनेको यता पनि इन्टु 20, यता पनि के इन्टु 20। यसको अर्थ बुझ्नुहोस् कि एलाई कुनै कार्य गर्न 20 दिन लाग्छन्, बीलाई त्यही कार्य गर्न 60 दिन लाग्छन्, हैन? भने एउटा काम सक्छन् तिनीहरूले मिलेको काम मतलब 60 दिन लाग्छन् भने अब मलाई भन्नुहोस् त, यो टोटल कार्य कति? 60। किनभने 20 र 60 को एलसिएम कति हुन्छन्? 60। अब मलाई भन्नुहोस् त, क्वेसनमा के सोधेको छ? दुवैजना मिली उक्त काम कति दिनमा सक्लान्?
त दुवैको ए प्लस बी को इफिसियन्सी कति हुन्छन्? त 3 प्लस 1 भनेको कति? 4वटा चेयर पर डे। त ए प्लस बीले एक दिनमा 4वटा चेयर बनाउँछन्। क्वेसनमा सोधेको छन् कि यो जुन 60वटा टोटल चेयर छन् त्यो चाहिँ ए प्लस बीले कति दिनमा गर्न सक्छन् भनेको 60 भागा कति? 4 भनेको आन्सर कति? 15। नेक्स्ट, ल अब हेर्नुहोस्, यो क्वेसन चाहिँ सोधेको क्वेसन हो, हजुरहरूले ध्यान दिनु होला। हेर्नुहोस् यो क्वेसन। ल अब मलाई भन्नुहोस् त, क्वेसनमा के भनेको छन्? कुनै कार्य गर्न एलाई बी भन्दा दोब्बर, हैन? यो तीनजना छन्, हैन? ध्यान दिनुहोस् त, यो तीनजना हो। त कुनै कार्य गर्न एलाई के बी भन्दा दोब्बर लाग्छन्। हेर्नुहोस्, कुनै कार्य गर्न एलाई बी भन्दा दोब्बर तथा सी भन्दा तेब्बर समय लाग्छन् भने यसको इफिसियन्सी कति? एकको इफिसियन्सी कति? 1। भने बी को इफिसियन्सी कति हुन्छन्? 2। आ सी को इफिसियन्सी कति हुन्छन्? 3 चेयर पर डे, हैन? मैले भनेको थिएँ कि टाइम भन्दा इफिसियन्सी के हुन्छ? रिभर्स हुन्छन्। भने हजुरले बुझ्नुहोला, कुनै कार्य गर्न एलाई के बी भन्दा के लाग्छन्? दोबर लाग्छन्। त ए र बी को टाइम कति छन्? एलाई कुनै कार्य गर्न बी भन्दा कति? दोबर, बी भन्दा दोबर, यसलाई 2 यता भने यसको जुन इफिसियन्सी हुन्छन् त्यो चाहिँ के हुन्छन्? उल्टो हुन्छन्। ल ध्यान दिनुहोस्। भने अब मलाई भन्नुहोस् त, तिनैजना सँगै कार्य गर्दा त तिनैको इफिसियन्सी 1 2 र यता कति थिए भनेको तिनैजनाको इफिसियन्सी कति हुन्छन्? 6 चेयर पर डे हुन्छन्। अब तिनैजनाले त्यो कार्यलाई कति दिनमा समाप्त गरिदियो? 2 दिनमा। 2 दिनमा समाप्त गर्दा टोटल कति वर्क? 12वटा चेयर। क्वेसनमा के भन्छ? बी एक्लैले सो कार्य कति दिनमा गर्न सक्छन्? त बी एक दिनमा 2वटा चेयर बनाउँछन् भने 12वटा चेयर बनाउन कति दिन? 6 days. That is your answer. Next, ल अब यता हेर्नुहोस्, क्वेसनमा के भनेको छन् हेर्नुहोस् त। एलाई कुनै कार्य गर्न जति समय लाग्छन् त्यतिकै समय सो कार्य गर्न बी र के सीलाई सँगै लाग्छन्। अब हेर्नु क्वेसनमा के, यदि सो कार्य ए र बी सँगै 10 दिनमा, ल अब हेर्नुहोस् त, ए र बी, ल यता हेर्नुहोस्, ए र बी सँगै कुनै कार्य गर्न कति दिन लाग्छन्? 10 दिन, हैन? कार्य गर्न 10 दिन। सी एक्लैलाई त्यो कार्य गर्न कति दिन लाग्छन्? 50 दिन समय सक्छन्। भने अब हेर्नुहोस् त, भने यो टाइम दिएको छ भने मलाई के चाहियो? वर्क चाहियो। भने दुवैको एलसिएम कति? 50। यसको अर्थ ए प्लस बीले 10 दिनमा 50वटा चेयर बनाउँछन्, सीले 50 दिनमा 50वटा चेयर बनाउँछन्। भने त्यसको इफिसियन्सी कति? पर डे कतिवटा चेयर बनाउँछन्? ए प्लस बीले पर डे 5वटा चेयर बनाउँछन्, सीले पर डे एउटा चेयर बनाउँछन्। भने अब मलाई भन्नुहोस् न, A plus B plus C तिनैजनाले पर डे कतिवटा चेयर बनाउँछन्? तिनैजनाले पर डे कतिवटा चेयर बनाउँछन्? त 5 प्लस कति? 1 भनेको कति? 6वटा चेयर पर डे बनाउँछन्, हैन? 6वटा चेयर पर डे बनाउँछन्। क्वेसनमा अब पढ्नुहोस् त, क्वेसनमा के भनेको छ हजुरले पढ्नुहोस् त, कि एलाई कुनै कार्य गर्न जति समय लाग्छ बी र सीलाई पनि कार्य गर्न त्यति नै समय लाग्छन्। हेर्नुहोस् त, एलाई जति कार्य लाग्छन् त्यति कार्य गर्न कति? बी प्लस सीलाई त्यति नै समय लाग्छन्।
यसको अर्थ ए को इफिसियन्सी र बी प्लस सी को इफिसियन्सी के छ? बराबर छ। A plus B plus C बराबर कति? 6 चेयर पर डे। ए को र बी प्लस सी को बराबर छन्, यसकारण यो 6लाई दुवैमा बराबर बाँडिदिनुहोस् न। यसको अर्थ ए को इफिसियन्सी कति? 3 chair per day. B plus C को इफिसियन्सी कति? 3 चेयर पर डे। यो 6लाई बराबरमा हामीले बाँडिदियो भने अब मलाई भन्नुहोस् त कि बी को इफिसियन्सी कति? ल ध्यान दिनुहोस्, हेर्नुहोस् यता सुरुमा यता दिएको छन् कि ए प्लस बी को इफिसियन्सी कति छ? 5 चेयर पर डे, जसमध्ये ए को इफिसियन्सी कति छ? 3 चेयर पर डे। त यसबाट ए प्लस बी बाट तपाईले ए चाहिँ के माइनस गरिदिनु भयो भने के बी को इफिसियन्सी आउँदैन? त 5 माइनस कति? 3 भनेको कति? दुईवटा चेयर पर डे आउँछन्। कसको इफिसियन्सी? बी को इफिसियन्सी। त्यही तपाईलाई सोधेको छन् कि बी एक्लैले सो कार्य भनेको कुन कार्य? त्यो मलाई चाहियो। सो कार्य भनेको कुन कार्य? यो 50वटा चेयर। 50वटा चेयर बनाउन यो बीलाई कति दिन लाग्छन्? 25 दिन। That is your के आन्सर। र म तपाईलाई भनौँ, यो चाहिँ पटक पटक सोधेको क्वेसन हो र टाइम एन्ड वर्कको जुन सबभन्दा कम्प्लेक्स क्वेसन छन् त्यो हो यो क्वेसन। र यदि हामीले यस्तो क्वेसन यदि हामीले गर्न सक्छौँ भने तपाईँ निश्चित बुझ्नुहोला हामी के गर्न सक्छौँ, योभन्दा पनि कम्प्लेक्स क्वेसन हामी टाइम एन्ड वर्कको मजाले गर्न सक्छौँ। यदि तपाईँको यति कन्सेप्ट क्लियर छ भने तपाईँहरूले निश्चित बुझ्नुहोला कि तपाईँको अबदेखि चाहिँ तपाईँको टाइम एन्ड वर्क चाहिँ त्यो जुनसुकै समयमा अब चाहिँ तपाईँको टाइम एन्ड वर्क तपाईँ मजाले गर्न सक्नुहुन्छ। अब तपाईँलाई टाइम एन्ड वर्क गर्नलाई धेरै चाहिँ गाह्रो हुँदैन, जस्तो सुकै टाइम एन्ड वर्क तपाईँलाई सजिलो हुन्छन्। र यस्तै ट्रिक्सहरूको लागि र यस्तै कन्सेप्टहरूको लागि मैले के गरेको छु हैन, हजुरलाई थाहा होला कि मैले चाहिँ अधिकृतको चाहिँ बिहान चाहिँ 6 बजेदेखि 8 बजे हैन र नासुको चाहिँ 5 बजेदेखि 7 बजेसम्म हाम्रो पेड क्लास हुँदैछन्। यदि हजुरहरूले सहभागी हुन चाहनुहुन्छ भने हजुरहरूले निश्चित चाहिँ तपाईँहरूले दिएको कन्ट्याक्ट नम्बरमा हजुरहरूले सम्पर्क राख्नुहोला। यदि तपाईँहरूले होइन, हामी यो क्लास यदि तपाईँहरूको लागि पनि के छन्, इफिसियन्ट छन्, यसले पनि तपाईँ मजाले गर्न सक्नुहुन्छ। तर यसले के गर्नुपर्छ, तपाईँलाई घरमा अलिकति तपाईँले मेहनत बढाउनु पर्छन् हो। त्यही आशा र विश्वाससँगै म चाहिँ आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद।